कार्यक्रम हो। सांस्कृतिक हिसाबले ऐतिहासिक छ, राजनीतिक दृष्टिकोणले यसको दूरगामी दृष्टिकोण छ, एउटा पहिचानको दृष्टिकोणले यो ल्होसार अत्यन्त ऐतिहासिक छ। यसर्थ म भन्न चाहन्छु यो मञ्चबाट आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यो मुलुक धेरै जात जाति, धेरै धर्म संस्कार संस्कृति, अनगिन्ती संस्कार संस्कृति र पहिचान बोकेको मुलुक हो। त्यसकारण यो भित्र जातीय बहुलता छ, धेरै जातहरू छ, धार्मिक बहुलता, धेरै धर्म संस्कार संस्कृति मान्ने आदरणीय दाजुभाइ दिदीबहिनीहरू बस्नुहुन्छ। सांस्कृतिक बहुलता छ, जातीय बहुलता छ। यहाँ धेरै जातहरू बस्छ। त्यसर्थ म भन्न चाहन्छु यो ल्होसार पर्व, यो तामाङहरूको सोनाम ल्होसार जातीय विविधता, सांस्कृतिक विविधता, एउटा धार्मिक विविधताको एकताको रूप यो ल्होसार पर्व हो। म यही मञ्चबाट के भन्न चाहन्छु भने यो मुलुकमा छेत्री बाहुनहरू बस्नुहुन्छ, यो मुलुकमा तामाङहरू बस्नुहुन्छ, यो मुलुकमा नेवारहरू बस्नुहुन्छ, यो मुलुकमा दलितहरू बस्नुहुन्छ, यो मुलुकमा राई लिम्बू मधेसका साथीहरू बस्नुहुन्छ। त्यसर्थ म भन्न चाहन्छु सबैले आफ्नो पहिचान खोजेको छ, आफ्नो धर्म संस्कार संस्कृतिलाई फलाउने र फुलाउने हैसियत यो मुलुकका आम जनताले खोजेको छ। त्यसर्थ म भन्न चाहन्छु यो ल्होसार पर्व त्यो ढङ्गले त्यो हिसाबले ऐतिहासिक छ। मलाई लाग्छ म काभ्रेको एउटा रोसी गाउँपालिकामा जन्मेको एउटा साधारण तपाईँ हामी जस्तै, तपाईँ आदरणीय बुवाहरू आमा जस्तै आमा बुवाले जन्मेको म साधारण एउटा परिवारको छोरा हो। त्यसकारण म के भन्न चाहन्छु भने यो ल्होसार पर्व विविधताको एकताको पर्व हो। यो पर्व हामी मनाइरहेको छौँ। यो भोलि टुँडिखेलमा मनाउँदैछौँ, आज हामीले यहाँ मनाइरहेका छौँ। यो पर्व यहाँ मात्र होइन, टुँडिखेल मात्र होइन, प्रत्येक तामाङहरूको गाउँ गाउँ टोल टोलमा ओडा ओडामा मनाउनु पर्ने आवश्यकता छ। यसले समग्र तामाङको इतिहासलाई, समग्र तामाङको पहिचानलाई बचाउन सक्छ। भावी सन्तति र पुस्तालाई हामी तामाङ हो भनेर गर्व गर्ने तागत यो ल्होसारले दिन्छ। त्यसर्थ म भन्न चाहन्छु यो सोनाम ल्होसार त्यो ढङ्गले त्यस हिसाबले ऐतिहासिक छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यो ल्होसार पर्वलाई हामी एउटा सांस्कृतिक पर्व मात्र नभइकन यो राजनीतिक पर्वको रूपमा पनि लिनुपर्छ। जब समाज, जब मान्छे, जब कुनै जात यो मुलुकमा असमान ढङ्गले हेपेर थिचेर बस्नु पर्यो भने त्यो हेप्ने थिच्ने राजनीतिक हिसाबले, सामाजिक हिसाबले, सांस्कृतिक हिसाबले हेपिने थिचिने पेलिने अधिकारबाट वञ्चित गर्यो भने समग्र तामाङहरू गाउँ गाउँ बस्ती बस्तीबाट टोल टोलबाट कम्मर कसेर उठ्ने तागत तामाङसँग भएको छ। म यही मञ्चबाट उद्घोष गर्न चाहन्छु, जातीय रूपमा, सांस्कृतिक रूपमा, धार्मिक रूपमा पेलिने हेपिने गर्यो भने समग्र तामाङहरूको योभन्दा 50 वर्ष अगाडिको तामाङ होइन, चेतनाको हिसाबले सबै तामाङ उठेको छ। राजनीतिक रूपमा सबैले बुझेको छ। समाजमा सामाजिक न्याय सहितको अधिकार तामाङले खोजेको छ। त्यसकारण संसार ग्लोबलाइजेसन भएको छ, संसार साँघुरो भएको छ, संसार एउटा मोबाइलको सिम कार्डभित्र अडेको छ। त्यसर्थ म यही मञ्चबाट उद्घोष गर्न चाहन्छु, समग्र यो मुलुकका तथ्याङ्कले 14 लाख तामाङ देखाएको छ। वास्तविक तथ्याङ्क यो मिथ्याङ्क हो। सही तामाङहरूको तथ्याङ्क निकाल्ने हो भने यहाँ 30 लाखभन्दा बढी तामाङहरू छ। त्यसर्थ म के भन्न चाहन्छु भने सबै तामाङका छोराछोरीहरू बुझेको छ, राजनीतिक रूपमा बुझेको छ, सांस्कृतिक रूपमा के हो हाम्रो संस्कार संस्कृति बुझेको छ, हाम्रो पहिचान के हो अहिलेको तामाङको बच्चाहरूले बुझेको छ। म 50को रेन्जमा छुइसकेको छ। अहिलेको 20 वर्ष, 22 वर्षको, 25 वर्षको भाइ बहिनीहरू सबै ढङ्गले पोख्त छ, सबै ढङ्गले उनीहरू बुझेको छ, राजनीति बुझेको छ, संस्कार संस्कृति बुझेको छ, आफ्नो पहिचान वेशभूषा के हो बुझेको छ। त्यसर्थ म यही मञ्चबाट भन्न चाहन्छु, हिजो 50 वर्ष अगाडि, 30 वर्ष अगाडि, 40 वर्ष अगाडिको फेरि पनि विभेद गर्ने, राज्य संरचनामा राज्यको शासन र प्रशासन गर्ने ठाउँमा फेरि पनि विभेद गर्यो भने तामाङहरू चुप लागेर बस्ने परिस्थिति छैन। यो लोसारको सन्देश तल्लो लेभलसम्म यो सन्देश सम्पूर्ण तामाङले पुर्याइदिनको निम्ति म अनुरोध गर्न चाहन्छु। म यो मञ्चबाट बोलिरहँदा कुनै जात विशेष, धर्म विशेष, कुनै संस्कृति विशेष म त्यसको एगेन्स्टमा बोल्न खोजेको होइन। म भन्न चाहन्छु, 21 शताब्दीको मानवले समाजमा सबैले न्याय खोजेको छ, मानव अधिकार खोजेको छ। यहाँ सबै जात, धर्म, वर्ग, संस्कार, संस्कृतिले आफ्नो पहिचान, आफ्नो धर्म, आफ्नो संस्कार, संस्कृति मनाउनु पाउनुपर्छ भनेर हाम्रो आवाज हो। हामी सोनाम लोसार पर्व मनाएको छ। यो पर्व कुनै जातको विरुद्धमा होइन, कुनै धर्मको विरुद्धमा होइन, कुनै समुदायको विरुद्धमा होइन। त्यसकारण यो हाम्रो ऐतिहासिक पर्व हो, हाम्रो सांस्कृतिक पर्व हो। हामी सबै तामाङहरूको जागरुक भएर यो गीत गाउने र नाच्ने मात्र यो पर्व नभइकन यो पर्वले सबै ढङ्गको चेतना फैलाउने पर्व भएको कारणले म सम्पूर्ण दाजुभाइ दिदीबहिनीलाई धेरै कुराहरू बोल्न चाहन्न। तपाईँहरू एकछिनपछि नाच्दै हुनुहुन्छ, गाउँदै हुनुहुन्छ। म तपाईँहरूको समयलाई धेरै लिन चाहन्न। म बागमती प्रदेशको सदस्य, संविधान सभाको सदस्य, तपाईँहरूको या काभ्रेका मेरा आमा बुवाहरूले धेरै युवाहरूले मलाई एउटा सम्मानित ठाउँमा पुर्याउनु भयो। म सम्झन चाहन्छु उहाँहरूको ऋण जीवनभर मैले कहिले बिर्सेको छैन। त्यति मात्र नभइकन यो मुलुकका सबै आम तामाङहरूको एउटा आशीर्वाद मलाई छ। यहाँका सबै जात वर्ग क्षेत्र सबैको मलाई आशीर्वाद छ। त्यसर्थ म भन्न चाहन्छु यो मञ्चबाट सबैलाई न्याय दिनु पर्यो, सबैलाई सबै खाले न्यायमा वञ्चित गर्ने गरेन भने यो मुलुक चार जात 36 वर्णले सजिएको यो मुलुक सबैले एउटा फुलबारीमा सबैले फुल्ने र फल्ने अवसर पाउँछ। त्यसले मात्र समाज विकसित हुन्छ, समाज अगाडि बढ्छ, सबैलाई न्याय पाउँछ। त्यसले मात्र द्वन्द्व हुँदैन, त्यसले मात्र त्यस्तो समाजले मात्र समाजमा धेरै खाले विभेद नभइकन धेरै खाले झगडा नहुँदैन। त्यही कारणले म सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरूले यो सोनाम लोसारको ऐतिहासिक म्यासेजलाई गाउँ गाउँमा बस्ती बस्तीमा पुर्याइदिनको निम्ति हार्दिक अनुरोध गर्दै म अन्तमा धेरै कुराहरू बोल्न चाहन्न। फेरि पनि शुभकामना दिन चाहन्छु। यो सोनाम लोसारले हामी सबैले राम्रो होस्, हामी सबैले सोचेको पुगोस्, पुग्न सकोस्, हाम्रो यो मुलुक समृद्धितिर डोर्याउन सकोस्, उन्नत र सामाजिक सबैले न्यायसहितको समाज यो मुलुक दिलाउन सक्ने तागत यो मुलुकका आम राजनीतिक कर्मी नेतृत्वसँग पुग्न सकोस् भन्ने म कामना पनि गर्न चाहन्छु। र अन्तमा म आदरणीय याङला तामाङ समाजका आदरणीय अध्यक्षज्यूले धेरै कुराहरू मलाई भन्नुभएको छ, पूर्ववक्ता मित्रहरूले धेरै कुराहरू बोलिसक्नु भएको छ। यो समाज धेरै वर्ष यहाँ जन्मे धेरै वर्ष भयो, वास्तवमा यसको निश्चित एउटा आफ्नो संस्कार संस्कृति मनाउने एउटा थलो नभएको उहाँले गुनासो गर्नुभएको छ। म बागमती प्रदेशको सदस्य, बागमती प्रदेशको एउटा जिम्मेवारी सदस्यको नाताले के भन्न चाहन्छु भने तपाईँले विधि सम्मत आउनुहोस्, तपाईँहरूको याङला तामाङ समाजले एउटा विधि सम्मत निर्णय गरेर आउनुहोस्। मेरा मित्र सुरेशजी र म सँगै छु यहाँ बागमती प्रदेशको सदस्य। आउने 81-82 को बजेटमा तपाईँहरूले एउटा डिटेल प्रोजेक्ट रिपोर्ट बनाएर आउनुहोस्। हामीले गर्नुपर्ने सहयोग बागमती प्रदेशको संस्कृति तथा पर्यटन मन्त्रालयबाट उचित बजेट व्यवस्थापन गर्ने जिम्मेवारी लिनेछु भन्ने उद्घोष पनि गर्न चाहन्छु। र अन्तमा म धेरै कुराहरू नभोलिकन तपाईँ आदरणीय दिदीहरू, बहिनीहरू, दाईहरू, युवा साथीहरू, पत्रकार साथीहरू, आदरणीय मञ्चमा रहने आदरणीय व्यक्तित्व अगाडि म यति मात्र भन्न चाहन्छु, हामी सबैले यो पर्वलाई ऐतिहासिक पर्वको रूपमा मनाउँ। यसले सबैले समाजलाई जन एउटा विद्रोह विभाजित समाजको कल्पना यो लोसार पर्वले गरिँदैन। यो ल्होसार पर्वले समाजको सबै वर्ग क्षेत्र जातलाई एक ठाउँमा एक सूत्रमा बाँध्ने तागत यो ल्होसार पर्वले दिन्छ भन्ने सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई शुभ जानकारी गराउँदै यो भव्य ल्होसार पर्व ऐतिहासिक होस्। यसले युगौँ युगसम्म यो याङला ल्होसार, याङला तामाङ समाज धेरै वर्ष तपाईँले यो ल्होसार पर्व मनाउँदै आउनुभएको छ। तपाईँहरू यो याङला तामाङ समाज 10 वर्ष 15 वर्ष मात्र नभइकन युगौँ युगसम्म बाँच्न सफल होस्। समाजमा धेरै खाले सङ्घ संस्था जन्मिन्छ।
आखिर त्यो समाज, त्यो संस्था मरिन्छ। यो याङ्ला तामाङ समाज जीवनभर नमरोस्, युगौँसम्म नमरोस्। यसले तामाङ समाजको निमित्त यो मुलुकको आम जनताहरूको जीवन पद्धतिमा परिवर्तन गर्नको निमित्त त्यो राम्ररी राजनीतिक परिवर्तन, सामाजिक परिवर्तन, सांस्कृतिक जागरणको निमित्त यो याङ्ला तामाङ समाज यो दिशामा अगाडि बढ्न सकोस् भन्ने कामनासहित मेरो छोटो भनाइ अन्त गर्न चाहन्छु। धन्यवाद।
प्रमुख अतिथि पूर्व मन्त्री बागमती प्रदेशका माननीय तीर्थ लामाज्यू, मञ्चमा आसीन अति विशिष्ट महानुभावज्यूहरू र सम्पूर्ण यस कार्यक्रममा उपस्थित महानुभावहरूमा म लासो फ्याउफुल्ला भन्न चाहन्छु। आज 2861औँ मञ्जुश्री वर्षको अवसरमा जुन शुभकामना दिने मौका दिनुभयो, त्यसको लागि म ह्याङ्ला तामाङ समाजलाई हृदयदेखि धन्यवाद पनि दिन चाहन्छु। यो ह्याङ्ला तामाङ समाज स्थापना कालदेखि नै यो मेरै वडा मेरै छिमेकमा स्थापना भएकोले स्थापना कालदेखि नै सामिप्यमा रहेर सँगसँगै सहकार्य गरेर यो ह्याङ्ला तामाङमा भएका सुख दुःखमा सधैँ साथ र सहयोग दिएर चाहिँ हामी निरन्तर यो ह्याङ्ला तामाङ समाजलाई चाहिँ कसरी अगाडि बढाउन सकिन्छ भन्ने कुरामा यहाँ कुनै जाति भाषा वेशभूषाको कुरा नगरिकन चाहिँ हामीले चाहिँ निरन्तर सहयोग र साथ दिइरहेका छौँ। हामी 3, 4, 5 पुस्तादेखि यहाँ बसेर हामीले कुनै नेवारहरूको पहिचानहरू चाहिँ हामीले प्रस्तुत गर्न सकेका छैनौँ। छोटो समयमा विभिन्न जिल्लाहरूबाट विभिन्न ठाउँबाट यहाँ आएर कमसेकम तामाङ समुदायको आफ्नो संस्कृति, कला संस्कृति र आफ्नो वेशभूषालाई जुन एकीकृत गरेर जुन किसिमबाट अगाडि बढ्नुभएको छ त्यो एकदम सराहनीय कार्य छ। जुन उहाँहरूको एकता, उहाँहरूको एक आपसमा सुख दुःखमा साथ सहयोग र एक आपसमा अप्ठ्यारो गाह्रो साह्रो पर्दाखेरि गर्ने व्यवहार चाहिँ अन्य यहाँ बस्ने दाजुभाइ तथा दिदीबहिनीहरूले पनि सिक्न पर्ने र एकदम सराहनीय र एकदम सिक्न पर्ने जस्तो लाग्दछ। त्यसै गरी यहाँ जुन किसिमको हाम्रो यहाँ पहिला यो ठाउँमा तामाङ दाजुभाइहरू हुनुहुन्न थियो, एकै घर हाम्रो यहाँ मानबहादुर दाईलाई देखिरहेको छु मैले, उहाँको बुवा हुनुहुन्थ्यो र अहिले यहाँ धेरै सङ्ख्यामा चाहिँ तामाङ दाजुभाइ तथा दिदी हुनुहुन्छ। तर यहाँ त्यसो हुँदै गर्दाखेरि यहाँ विभिन्न जात जाति भाषा भेषी धर्मावलम्बीहरू हुनुहुन्छ, तर यहाँ त्यस्तो किसिमको कुनै तामाङ, कुनै नेवार, कुनै छेत्री, कुनै बाहुन, कुनै खस आर्य त्यस्ता किसिमको कुनै विभेद नभइकन यहाँ हरेक सुख दुःख र आपद विपदमा चाहिँ एकै ठाउँमा रहेर हामीले हरेक तामाङ दाजुभाइहरूको कार्यहरूमा पनि हामी सरिक हुने, नेवारहरूको पनि सरिक हुने, छेत्री बाहुनको पनि हुने गर्दा हामी एक आपसमा एकदम सरिक भएर लागिरहेका छौँ र हरेक सुख दुःखमा सँगै सँगै छौँ र यो चाहिँ हाम्रो युगौँ युग पनि रहिरहोस् भन्ने पनि म चाहन्छु। जस्तै अहिले यहाँ हाम्रो कुमार दाई हुनुहुन्छ, संस्थापकै हुनुहुन्छ के अरे कुमार दाई, संस्थापक सल्लाहकार र कुमारी दिदी पनि हुनुहुन्छ। यो जुन याङ्ला तामाङ समाज गठन हुँदाखेरि अब यहाँ अहिले एउटा चाहिँ छेर्तुन बनाउने कुरा आयो, यो कुरा पटक पटक म हरेक यो कार्यक्रममा चाहिँ आइरहेको छु। यो ह्याङ्ला तामाङ समाजको कार्यक्रममा प्रत्येक वर्षको कार्यक्रममा उहाँहरूले बोलाउनुहुन्छ, म माननीय नहुँदाखेरि पनि आइरहेको छु र माननीय भएपछि पनि निरन्तर आइरहेको छु। तर हाम्रो यो 1 नम्बर वडामा चाहिँ विडम्बनाको कुरा, अब यो यहाँ सार्वजनिक जग्गा नै कुनै पनि रहेन। यो 570 रोपनी जग्गा छ, वीर हस्पिटलले दिएको नि 8-10 वर्ष भइसक्यो। वीर हस्पिटलले न कुनै किसिमको गतिविधि अगाडि बढाउन सकिएको छ र भएभरका जग्गा कुनै खानेपानी लिएको छ, कुनै विभिन्न सङ्घ संस्थाले लिएर अब 1 नम्बरमा मलाई लाग्छ दिने जग्गा छ जस्तो मलाई लाग्दैन। त्यसै कारणले गर्दा हामीले एकचोटि 4 नम्बर वडाका वडा अध्यक्षज्यू रोजबहादुर तामाङज्यूसँग पनि यो एउटा गुम्बा र एउटा छेर्तुन बनाउने कुरा चाहिँ हामीले गरेका थियौँ। यो कुरा पनि बिचमा कहाँ गएर रोकियो, मैले पनि भनेको थिएँ तपाईँहरूको यो छेर्तुन बनाउने जग्गा कहीँ उपलब्ध भयो भने मैले प्रदेश सभाबाट सहयोग गर्ने एकदम वचनबद्ध पनि गरेको थिएँ। यहाँ हाम्रो आदरणीय तीर्थ दाई हुनुहुन्छ, उहाँले कुनै पार्टी, कुनै समूह, कुनै जाति नहेरिकन प्रदेशको मन्त्री हुँदाखेरि पक्षदेखि विपक्षका सम्पूर्ण माननीयहरूलाई चाहिँ खुसी पारेर काम गर्ने एकदम सफल मन्त्री हुनुहुन्थ्यो, अहिले हाम्रो बागमती प्रदेशमा आदरणीय बहादुर सिंह लामा मुख्यमन्त्री हुनुहुन्छ। उहाँले पनि अहिले सम्पूर्ण जाति भाषा भाषीहरूलाई चाहिँ समेटेर अगाडि बढेको देखिन्छ। त्यसैले गर्दाखेरि मैले के भन्न चाहेँ भने अब अघि नै विकास निर्माणको कुरा पनि आयो। अब यो म पनि यही वडाको भएको कारणले मैले अलिकति यसको जिम्मेवारी मैले पनि लिनुपर्छ। म यही वडा जुन यो संस्था छ त्यही वडाको भएको कारणले गर्दाखेरि हाम्रो चाँगुनारायण अन्य नगरपालिकाको सिङ्गो नगरपालिकाभन्दा हाम्रो 1 नम्बर वडा नै ठुलो छ। हाम्रो 10 नम्बर 10वटा वडा छ। यो ठुलो भेग भएको कारणले गर्दाखेरि यहाँ विकास निर्माणका धेरै कुराहरू चाहिँ बाँकी नै छन्। यो ठाउँ पहिला यो आवासीय क्षेत्र नै होइन। यहाँ सम्पूर्ण विभिन्न जिल्लाबाट आदरणीय दाजुभाइ तथा दिदीबहिनी आउनु भएपछि बस्ती बसेको कारणले जति हामीले अपेक्षा गरेका छौँ त्यति विकास हुन नसकेको कुरा चाहिँ मैले पनि स्वीकार्छु। हाम्रो आदरणीय मेयर साहबले चाहिँ यो उहाँ मेयर भइसकेपछि प्रत्येक वडामा 3 करोड पैसा चाहिँ दिने, पहिला 2 करोडको सिलिङ तोकेको थियो, त्यसपछि 3 करोडको सिलिङ तोकेको थियो। अब देशको आर्थिक मन्दीका कारणले गर्दाखेरि अहिले त्यो पनि घटेको छ र त्यसले गर्दाखेरि अगाडि बढ्न सकेन। अब प्रदेशको त मैले के कुरा गरौँ, हजुरहरूलाई थाहा नै होला। सीमित केही थोरै रकम, त्यही पनि हामीलाई संसद कोष भनेर 3 करोड दिने भनेर निर्णय गर्दाखेरि संसदले चाहिँ क्यास चार्टर ल्याएर आफ्नो कार्यकर्तालाई बाँड्ने जस्तो गरेर त्यो पनि रोकेको कारणले गर्दाखेरि म तपाईँहरूसँग विनम्रतापूर्वक भन्दछु, हामीसँग कुनै विकास निर्माणमा दिने बजेटै छैन। यहाँ मन्त्रीज्यू, पूर्व मन्त्रीज्यू पनि हुनुहुन्छ। अब मेरो 10वटा वडा भक्तपुर नगरपालिका र मध्यपुर नगरपालिका जत्रो त एउटा वडा 10वटा चाहिँ नगरपालिका यो काठमाडौँ उपत्यकाको सबैभन्दा ठुलो नगरपालिकामा पर्दछ। त्यसै गरी यो त्यसपछि भक्तपुर 10 पनि मेरै निर्वाचनमा क्षेत्रमा पर्छ। म यहाँ माननीय भएपछि यहाँका आदरणीय दाजुभाइ तथा दिदीबहिनीले धेरै ठुलो अपेक्षा गर्नु स्वाभाविक कुरा पनि हो। तर मैले तपाईँहरूले चाहेको, तपाईँहरूको इच्छा अनुसारको मैले काम गर्न नसकेको पनि मैले यो सभा, यो कार्यक्रममा म तपाईँलाई जानकारी गराउँदछु। प्रदेश सभा अहिले एकदम यो बामे सरेको अवस्थामा छ। अब यो कता कता यो चाहिँ अधिकार प्रत्यार्जन गर्न सङ्घले पनि अधिकार प्रत्यार्जन नगर्ने, हामी सङ्घ र स्थानीयको चेपामा परेर चाहिँ साँच्चीकै केही काम गर्न नसकेको हो कि भन्ने कुरा चाहिँ भइरहेको छ। त्यसै कारणले मैले सकेको दिनमा सबैभन्दा पहिला त मैले यही ठाउँ हेर्ने होला नि त, म आफू जन्मेको ठाउँ, म आफू हुर्केको ठाउँ। त्यसैले गर्दाखेरि यो प्रदेशमा आर्थिक समस्याको कारण र यो अब यो माननीयको काम चाहिँ एनडिएम बनाउने कारणको भएको कारणले गर्दाखेरि पनि अलिकति त्यसमा समस्या छ। तर पनि मैले सकेको दिनमा यो क्षेत्रको विकास निर्माणमा म अहोरात्र लागिरहनेछु। आदरणीय मन्त्रीज्यू हुनुहुन्छ, उहाँले पनि खानेपानी क्षेत्रमा चाहिँ म उहाँ मन्त्री हुँदाखेरि एकदमै सहयोग गर्नुभएको थियो। त्यसैले म हृदयमा यो आज हाम्रै टोलमा आउनुभएको छ, त्यसै उहाँलाई हृदयदेखि धन्यवाद पनि दिन चाहन्छु। अब यो छेर्तुन बनाउने कुरा छ यहाँ सिङ्गो नगरपालिकामा, म यहीँको भएको कारणले गर्दाखेरि तपाईँहरूसँगै सहकार्य गरेर मेयर साहब अथवा अन्य कुनै यहीँ नभए पनि हाम्रो यो छर छिमेकी 4 नम्बर वडा छिमेकीबाट सँगै पर्छ होइन, त्यहाँ कहीँ कतै चाहिँ व्यवस्थापन गर्न सक्यो भने तपाईँहरूसँग लागेर पनि गरौँला। अब विकास निर्माणका कुराहरू जस्तै अहिले खानेपानीका कुराहरू, यहाँ पहिला खानेपानी पनि थिएन, सबलाई थाहा होला। हामीले नै अब अलिक विशेष पहल गरेर अहिले प्रत्येक घर घरमा चाहिँ स्वच्छ सिधै धाराबाट खाने मिल्ने पानी पनि व्यवस्था गरेका छौँ। यहाँ कसैले चाहिँ यो कस्तो यो गर्यो त्यो गर्यो यहाँ गर्यो विभेद गर्यो भन्ने कुरातिर नलागौँ। यो ठाउँ बनाउनुको लागि के कस्तो गरी गर्दाखेरि बनाउन सकिन्छ, म तपाईँहरूको साथ र सहयोगमा लागेर चाहिँ तपाईँहरूको नेतृत्व गरेर कहाँ कहाँ कुद्न पर्ने, कहाँ कहाँ जानुपर्ने म लाग्ने पूर्ण वचनबद्ध दिन्छु र यो 2861औँ ल्होसारको शुभकामना दिँदै अन्य दिनमा पनि तपाईँहरूसँग सहकार्य गरेर अगाडि बढ्ने कुरा राख्दै मेरो कुरा यहीँ टुङ्गाउँछु। हस्, धन्यवाद। लासो फ्याउफुल्ला, जय नेपाल।